नमः श्री परमात्मने नमः। वर्णानां अर्थसङ्घानां रसनां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। सर्वे जना श्रोताहरू सावधान भवन्तु। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवाञ्छा कल्पतरु तटविदुर पीताम्बरधारी अकारण करुणा वरुणा दया ज्ञानका सागर दयाका सागर दीनबन्धु दीननाथ परात्पर परमङ्गलेश्वर पराखिलेश्वर भगवान बाल मुकुन्द लाल प्रभुको वाङ्मय प्रतिमूर्ति स्वरूप यो पुरुषोत्तम मास महात्म्य भक्तिमय महिमानुष्ठानमा श्रवण गर्नका लागि विराजमान हुनुभएका सम्पूर्ण श्रद्धेय उपस्थिति परमात्माका पियारा भगवानका भक्त माता पिता भ्राता भगिनीहरूमा सनम्र बिन्ती गर्दै यसको प्रवचन हुन्जेलका लागि कल मल गफ हाँस्य निन्दा चिन्ता ठट्टा आदि गरेका सारा व्यावहारिक वस्तुलाई परित्याग गर्दै मनमा भगवान श्री हरिलाई सम्झना गर्दै अब पुरुषोत्तम महिनाको महात्म्य 16औं अध्यायसम्मका कथाहरू हामीले हिजो सुनिसकेका छौँ। अब 17औं अध्यायदेखिका कथाहरू आज श्रवण गरौँ। जब यस्ता प्रकारले भगवान परमात्मा प्रभु श्रीहरिको श्रीहरि भन्नुहुन्छ यतिखेर महाराज यद्यपि सुदेव नामरेका ब्राह्मणले सन्तान भएनन् भनेर सन्तान हुँदैनन् भगवानले भनिदिनु भयो अरे भनेर पहिला रुन करुण लगाइराखेका थिए। अहिले फेरि देवल नामरेका ऋषिले तिम्रो सन्तान 16 वर्ष 12 वर्षको उमेर हुँदाखेरि मर्छ भनेका कारणले गर्दा फेरि अल्लाह बिलाप गर्न लाग्नुभयो। आफ्नै पत्नीले उहाँका लागि सम्झाइ बुझाइ गर्नुभयो, नरुनुहोस् भनेर सम्झाइ बुझाइ गर्नुभयो भन्ने सम्मका कथाहरू हामीले सुनेर हिजो छोडेका थियौँ। यतिखेर नारद नामरेको ऋषि सोध्नुहुन्छ, तत किम भवत् तस्य प्रभु तस्य महीपते तन्मे वद कृपा सिन्धु शृणुतां पापनाशनम। पापनाश गर्ने वा कथा मलाई सुनाइ बक्सोस् न गुरुदेव, त्यो वृत्तान्त मलाई सुनाइ बक्सोस्। साह्रै ज्ञानी सबै वृत्तान्त जानिसकेका ती राजा दृढ त्यसभन्दा पछाडि के के भनेर सोध्नुभयो, यही कुरा जान्नको लागि म उत्सुक भइराखेका छु भनेर उहाँले प्रार्थना गर्न लाग्दा स्वकीयं चरित्रं श्रुत्वा प्राक्तनं चकिताननं। स्वकीयं चरित्रं श्रुत्वा रे आफ्नो चरित्र सुन्दाखेरि बडो आश्चर्य लाग्यो रे। प्राक्तनं चकिताननं रे त्यो पूर्वजन्मको कथा आफ्नो सुन्दाखेरि बडो चाख लाग्यो रे उहाँका लागि। राजाले अब फेरि अब वाल्मीकि नामरेका ऋषिका साथमा श्रवण सुखम भनेको सुन्ने इच्छा जाहेर गर्नुभयो। लौ न गुरुदेव, त्यहाँभन्दा पछाडि के भयो, मैले के के गरेँ भनेर सुन्न लाग्दा हृदय शीतलां वाचं समाकर्ण प्रिया मुखात् आफ्नै बिहारीका मुखबाट स्वामी नरुनो, हुने कुरो नभई छोड्दैन, नहुने कुरो कहिले हुनेवाला छैन, जे जे पर्छ त्यही त्यही टर्छ, किन पिरो मान्नुहुन्छ किन रुनुहुन्छ भनेर आफ्नै पत्नीले बुझाइसकेपछि सुदेव नामरेका ब्राह्मण पनि धैर्य धारण गरेर भगवान हरिका लागि सम्झना गर्दै गर्दै लामो सास फेर्दै मलिनो अनुहार लगाउँदै हे भगवान त्यस्तो नराम्रो कुरो चाहिँ मलाई नहोस् भन्ने यस्तै प्रकारको चिन्तना गरेर पुष्पाध्यार्थं वनम भव वनमा फुल टिप्नको लागि, फल टिप्नको लागि, समिधारा कुश ल्याउनको लागि भनेर उहाँ वनतिर प्रस्थान गर्न लाग्नुभयो। आज भोलि पर्सि गर्दै गर्दै उहाँले वनमा जाने फलमूल अब कुशहरू लिएर जाने ल्याउने एवं कृतवतं तस्य केन कालो गत क्रम, यस्तै यस्तै प्रकारले उहाँको धेरै समय बित्यो। एक दिनको कुरा हो, बाबाले भन्नुभयो अब त 12 वर्षको छोरो लाग्ने बित्तिकै 11 वर्ष 11 महिना 11 दिन 11 घन्टा 11 मिनट कटेपछि त 12 लाग्यो नि। अब त त्यो लागिसकेपछि भन्नुभयो बाबाले, बाबु कतै पनि खोला नालातिर नजानु है, किनकि छोरो पानीमा डुबेर मर्छ 12 वर्षको उमेर भने हुनाले कतै खोला खाली बढेको हुन सक्छ, जानु हुँदैन भनेर सम्झाइ बुझाइ गर्नुभयो। र आफू समिधा र कुश लिनको लागि वनमा जानको लागि तयार हुनुभयो। सुदेव नामरेका ब्राह्मण वनमा गएर हरिपाद शरण भगवान हरिका कुरालाई सम्झना गर्दै गर्दै अब आनन्द उता सम्झना गर्दै रहनुभयो भने उतापट्टि त्यो केटो चाहिँ घरमै बसिराखेका थियो। घरमा बसिरहँदाखेरि सधैँभरि खेली खेली हिँड्ने, सधैँभरि डुली डुली हिँड्ने, सधैँभरि आफ्ना साथमा आउने साथी साथी हिजोआज सुखदेव किन हिँड्दैनन्, किन बोल्दैनन्, किन हिँडेका छैनन् भनेर सबै साथी भन्न लागे। हेर त्यो सुखदेव कति रमाइला रमाइला कुरा गर्थ्यो, पिर लाग्दाखेरि पनि हँसाउने हँसाउने कथा अब सुनाएर हामीलाई हँसिलो बनाउँथ्यो। जतिसुकै दुःख कष्ट परे पनि अरूलाई सुनाउँदैन थियो, अर्कालाई दुःख कष्ट परेको आफैलाई परे जस्तो गरेर सबैलाई माया गर्ने गर्थ्यो। हिजोआज किन त्यो ठुलो मान्छे भएको हो कि एकोहोरो भएको हो कि त्यो हामीसँग हिँड्दा पनि हिँड्दैन, बस्दा पनि बस्दैनन्, घरमै बसिरहन्छन्, उसलाई पनि केही पिर परे आउन सक्छ। सधैँभरि घरमा बस्दा बस्दै मान्छे एकोहोरो हुन्छ, हाम्रो साथी हो, हामी त्यसलाई खेल्नको लागि बोलाउन भनेर सबै साथीहरूले तिनी सुखदेवका लागि बोलाउन भनेर उनका घरमा जाँदा, ए सुखदेव हिँड हामीसँग खेल्न जाउँ भनेर अब उनीहरूले भन्न लागे। कहाँ के खेल्न जाने भने अहिलेको यो ग्रीष्म ऋतु छ अरे, गर्मी महिना छ नि त ग्रीष्म ऋतु, जेठ असारको महिना, पानी परे पनि हबहब गरे हुन्छ। यो गर्मी महिना चाहिँ तिमी सँगै हामीसँग हिँड, हिँड हिँड साथी हामी पौडी खेल्न जाउँ भनेर ती सम्झाइ बुझाइ गर्छन् रे। हिँड हिँड सुखदेव पौडी खेल्न जाउँ, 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 हिँड हिँड सुखदेव पौडी खेल्न। जाडोमा केही हुन्न गर्मी खप्न सक्दिन, जाडोमा केही हुन्न गर्मी खप्न सकिएन, हिँड हिँड सुखदेव पौडी खेल्न जाउँ, हिँड हिँड सुखदेव पौडी खेल्न। जाडोमा केही हुन्न गर्मी खप्न सक्दिन, जाडोमा केही हुन्न गर्मी खप्न सकेन, हिँड हिँड सुखदेव पौडी खेल्न जा, हिँड हिँड सुखदेव पौडी खेल्न। नगर न अलमल पसिना छ खलखल, नगर न अलमल पसिना छ खलखल, हिँड सुखदेव पौडी खेल्न जा, हिँड हिँड सुखदेव पौडी। पसिना छ खलखल नगर न अलमल, परेको एठिटो गर गर छिटो छिटो हिँड हिँड सुकादेव पौडी खेल्न, हिँड हिँड सुकादेव पौडी खेल्न। लुगा बोकी झोलामा नुहाउन जाउन खोलामा, लुगा बोकी झोलामा नुहाउन जाउन खोलामा, हिँड हिँड सुकादेव पौडी खेल्न, हिँड हिँड सुकादेव पौडी खेल्न। लुगा बोका झोलामा नुहाउन खोलामा, खोलामा खोलामा, हिँड हिँड सुकादेव पौडी खेल्न जा, हिँड हिँड सुकादेव पौडी खेल्न। छैनन् घरमा आमा बाउ सुटुक्क लौ भागी जाउँ, छैनन् घरमा आमा बाउ सुटुक्क लौ भागी जाउँ, हिँड हिँड सुकादेव पौडी खेल्न जाउँ, हिँड हिँड सुकादेव पौडी खेल्न। घरमा छैनन् आमा बाउ सुटुक्क लौ भागी जाउँ, घरमा छैनन् आमा बाउ सुटुक्क लौ भागी जाउँ, हिँड हिँड सुकादेव पौडी खेल्न जाउँ, हिँड हिँड सुकादेव पौडी खेल्न जाउँ, हिँड हिँड सुकादेव पौडी खेल्न जाउँ। हरि भक्तवत्सल भगवान की। आमा बाबा नभएका बेलामा सबै साथीहरू आएर भन्दा हिँड हिँड सुकादेव पौडी खेल्न जाउँ न, किन बस्छ हेर, हाम्रा बाबाले नजाऊ कतै बाबु भनेको छ, तीमाथि त खोला खाली चाहिँ जान हुँदै हुँदैन भनेको छ। यो गरिमा किन रे भने यो गरिमा त जति नुहायो त्यति खलखल पसिना आउँछ, नुहाएर शीतल हुने होइन, एकछिनलाई शीतल हुन्छ, फेरि डाहा हुन्छ, फेरि गरी हुन्छ, भित्रैबाट पोल्छ। जानु हुँदैन बाबु भन्नुभएको छ, म त जाँदिनँ भनेको। यसो गरौँ न, बाबा आमा भर्खर अब बाबा दाउरा खोज्नको लागि समिधा खोज्नको लागि वनमा जानुभएको छ, आमा पनि मेलापात जानुभएको छ, आमा पनि आउने बेला भएको छैन, बुवा पनि वनबाट आउने बेला भएको छैन। अब कोही पनि नभएको बेला फुत्त फुत जाउँ, घरमा छैन आमा बाउ, लौ न छिटो जाउँ भनेर फकाइ फुलाइ पारे साथीहरूले। ल हाम्रो बाबा आउनु आमा आउनुभन्दा अगाडि चाहिँ आउनुपर्छ है त भने हुन्छ नि, गरौँला नि, हामी पनि जाने आउँला भने हुन्छ नि। सबैजनाले कुराकानी गरेपछि हुन्छ रे भनेर तस्मिन् एव दिनगचे बापी सुनु सुहृद वृत्त भनेको उनको सुनु भनेको तिनको छोरो सुहृद वृत्त भनेका आफन्तहरू साथीहरूका साथमा मन परेका मान्छेहरूका साथमा अब जानु पर्यो रे भनेर जान लागि जब खोलाका छेउमा पुगिसकेपछि सबैजनाले जति नुहायो त्यति आनन्द आउँथ्यो, जति नुहायो त्यति शीतल हुन्थ्यो, आहा कति शीतल आएको, कति मजा भएको भनेर। सेक्रेडे भएपछि सबारिणी भनेको पानीमा गएर चुलुम चुलुम गरेर डुब्न लागे। जल इन्द्रिय छिप्ने बारे बालक सम्पूर्ण साथीहरू दौतरीका साथीहरूले पानी छ्यापा छ्याप पानी छ्यापा छ्याप गर्न थाले।
अब त्यसरी अर्कालाई पानी छ्याप्न पाउँदाखेरि कहिले हाँस्ने कहिले गान गरेर बारम्बार खुसी पनि भयो। गर्मी महिना भएको हुनाले सबैका लागि शान्ति प्राप्त हो। एकछिन खेल्यो अरे पानीमा खेलिसकेपछि अब त के भन्न थाल्यो भने अगाध मुसल्ली तिष्ठन् बालकै रूपम मर्जित। त्यहाँ त्यो गहिरो गहिरो ठाउँ थियो अरे, त्यहाँ अगाध सल्ली भनेको गहिरो गहिरो ठाउँमा चाहिँ गएर जान भन्नु थालेको। थोरै पानी आउने ठाउँमा गएर चुप्लुङ्ग त डुब्नु भन्दाखेरि त यहाँसम्म आउने ठाउँमा बस्यो भनेदेखि त जुलुमै गर्नु पर्दैन त, आनन्द भइ पो रहन्छ त भने जस्तो कुराकानी गर्न थाले एक आपसमा। अब खेल्दा खेल्दै एउटाले अर्कालाई के भन्न थाले भनेदेखि अब हामी उसले अब बाहिर घर जाउँ भनेर भन्न लाग्दाखेरि उता के भन्छ अरे भने हे मेरो साथी हो, लौ भन, को चाहिँ धेरै धेरै डुब्न सक्छ त्यसले पाउँछ पुरस्कार भनेर कुरा गर्न थाल्यो। जो धेरै धेरै डुब्न सक्छ त्यसले पुरस्कार पाउँछ भनेपछि त सबैजनाले झम्के भाला हाल्नुपर्छ भन्ने यस्तै प्रकारका कुरा गरिसकेपछि फेरि कोही नआउला रे भनेर एउटाले अर्काका हातमा, अर्काले अर्काको हातमा, अर्काले अर्काको हातमा समातेर ढुङ्गामाथि चढेर जहाँ गहिरो दह छ त्यहीँ फाल हाले। एकैचोटि फाल हालिसकेपछि अब फाल हाल्दाखेरि मात्रै भएन, ल है फाल हाल्दा हुँदैन, तल जो चाहिँ तल पुग्नुपर्छ भन्ने कुरा हो। तल पुगेको कुरो कसैले देख्ने होइन, कसरी थाहा पाउने भने अरूले फेरि तल त जाने, तभन्दा हामी तल गएको कुरो पनि आफू तल गएको कुरो अर्कालाई थाहा हुन्छ र त्यो कुरो भने यस्तो तल पुगेको कुरो त प्रमाण भइहाल्छ नि, जसले तलबाट ढुङ्गो टिपेर ल्याउन सक्छ नि त, माथि ढुङ्गो त आउँदैन नि त, आधा ढुङ्गो बोकेर गएको होइन कसैले। तल पुगेर जसले ढुङ्गो बोकेर आउन सक्छ त्यसले जित्यो। सबैको मालिक भनेको ऊ हो, उसले भनेको कुरा भोलिपल्टदेखि मान्नुपर्छ। यस्तै प्रकारका कुरा गरिसकेपछि एउटाले अर्कालाई छोयो भने चाहिँ मरो भनेर जान्नुपर्छ अरे क्या। त्यहाँभित्र पानीभित्र कसैले कसैलाई छोइनु पनि हुँदैन, छोयो अर्काले भने मरो भन्ने हुन्छ नि त त्यहाँ खेल खेलाएको कुरामा भनेर यस्तो कुराकानी गरेपछि हुन्छ अरे भनेर त्यहाँ जब टक्क डुब्न लागेका थिए अर्का साथीले फेला पार्लान्, फेला पार भने म मरे तुल्य हुन्छ भन्ने विचार गरेर साथीले मलाई भेटायो भने त म त मरे तुल्य भएँ, म त मरेँ भन्ने जस्तो लागेर त्यो बच्चा कसैले भेटाउन नसक्ने ठाउँ भनेर जहाँ गहिरो भुमरी परेको थियो त्यही फलालेछ। तल गएर ल्याउँछु, ढुङ्गो टिपेर ल्याउँछु भन्दा अब गरम ढुङ्गो हातमा बोकेर आउँदाखेरि ढुङ्गो भएपछि उचालिन गाह्रो भयो। ढुङ्गो बोक्नु नपरेको भए त बिचरा त्यो बाहिर निस्कन्थ्यो, तर हातमा ढुङ्गो बोकेर अरूको अगाडि देखाउँछु भनेर बाहिरको अब उचाल्न लाग्दाखेरि ढुङ्गाले गर्दाखेरि अब बाहिर उत्रिन सकेन। पौडी खेल्नलाई दुई हात चलाउनु पर्यो नि त, न त पौडी खेलिएन नि त। हातमा ढुङ्गो भएपछि त एउटा हातले मात्रै त भुमरीमा पौडी खेल्न पनि त गाह्रो भयो नि। हो, त्यस्तो भएका सम्म अब अवस्था प्राप्ति हुँदा बिचरा बाहिर अरू सबै साथीहरू निस्के, तर त्यो बच्चा चाहिँ बाहिर निस्कन सकेन। पानीबाट ननिस्केको देख्दाखेरि सबैजनाले होइन यो त मान्छे चाहिँ मालकै हो, अब कसरी घरमा बस्यो होला, यस्तो रमाइलो गर्नुपर्ने मान्छे, ए बाबु बाहिर आइज, बाहिर आइज, हामी सबैले हार्यौँ तैँले जितिस् भनेर सबैजनाले भन्न त भने, तर आउला आउला भन्न भने आएन। घन्टौँ पछाडि आयो, आउँदा आयो, तर भित्र गएर खाना गाडीको कारणले गर्दा अब पानी सबै मिलेर बच्चा भुतुक्क त्यही पानीभित्र मरेछ। मरिसकेको लासलाई खोलाले भित्र राख्न सकेन। अब त माथितिर उतार्यो, आयो आयो केटो भनेको त के को आउँथ्यो केटो, अब त चह चह गरेर त्यो दहमा घुम्न पो थाल्यो। घुम्दा घुम्दै सलल सलल गरेर तलतिर लगो बगाउँदै। जब बच्चा साथी बगाउँदै बगाउँदै गएको देख्दाखेरि सबैजना साथी कुद्दै कुद्दै जाँदाखेरि के भयो यसलाई भनेर तानेर बाहिर आउँदाखेरि बच्चा अब उता मरिसकेको लास मात्रै देख्नु पर्यो।
जाँदाखेरि के भयो यसलाई भनेर बाहिर आउँदाखेरि मरिसकेको
बिचरा अब के गरौँ कसो गरौँ, बोल्ने कसै छैन, कस्ता दिन बोलाइएछ।
कसो गरौँ छैन
आज हामीले मारे बराबरीको भनेर बिचरा सारा साथीहरू पिर मान्न लागे। अब घरमा गएर कसरी भन्ने होला भनी यही कुराको चिन्तना गर्दै गर्दै ती सारा केटाहरू घरतिर फर्कन लागे। घरमा बाबा आइपुग्नु भएको थिएन, आमा आइपुग्नु भएको रहेछ। अब जाँदाखेरि बाबु हाम्रो सुखदेवलाई तिमीले देख्यौ कि, तिमीले भेट्यौ कि भनेर ती प्रत्येक बच्चालाई सोध्न लाग्दा कोही पनि बोलेन। ए भन्न भन् भनेर साथीले मुखामुख गर्न लाग्दाखेरि अन्तिममा भन्दछन्, हामीसँग सँगै गएको थियो खेल्नको लागि, पौडी खेल्न भनेर खोलामा गएर पौडी खेल्न लाग्दा हजुरको छोरो डुबेर अब मर्यो भन्ने बित्तिकै बिचरा उहाँले सँग अब मन थाम्न सक्नु भएन। रुँदै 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 आफ्नो छोरो जहाँ छ त्यहीँ पुग्नुभयो। मृतम पुत्रम समालिङ्गम, मरेका छोरालाई आलिङ्गन गरेर स्वाङ्गी कृत्वा कलेबरम, मरेका छोराको लागि काखमा राखेर सुदेव पुत्र वदनम चुचुम्मम च मोर मोर, मरेका छोराका लागि चुम्बन गर्न लाग्नु, माया गर्न लाग्नुभयो। मेरो राजा, मेरो बाबा, म आमा हुँदाखेरि तुली चुप्पा खाइदिएन मेरो सानो भनेर बिचरा रुनुहुन्छ, कराउनुहुन्छ। तत स्वाङ्गी पुत्र मृत पुग्छन् मोर मोर, मरेका छोराका लागि अब नबोलेको देख्दाखेरि गभरी आँसु भयो। मेरो बाबा, मेरो राजा, अब मैले तिमीलाई कहाँ भेट्न पाउनु, मैले तिमीलाई कहाँ देख्न पाउनु, तिमीलाई नजाऊ नजाऊ भनेर मैले कति सम्झाएँ, कति बुझाएँ, तिमीले मानेनौ। अब त्यो आमा भन्ने त्यो पवित्र शब्द मेरा कानले कहिले सुन्न पाउला भनेर बिचारी आमा हुन्, आमाको कमल मन छाती पिटी पिटिकन आमा रुन लाग्नु। जङ्गलबाट आउँदाखेरि कहिले पनि नरुने, सधैँभरि हाँसेर बस्ने आफ्नी पत्नी गभरी आँसुका धारा बगाएर रोएको देख्ने बित्तिकै अब आइपुग्नु पिताजी, वद पुत्र स्वावाणी मम शोक विनाशिनी, हे मेरो छोरो बोल न बोल, हे मेरो सानो मन शोक विनाशिनी, मेरो मनको पिरी, मेरो मनको घाउका लागि शीतल बनाइदेऊ भनेर बारम्बार कराउनुहुन्छ। शीतलाम ललिताम बस मनसा मोदमावह, यो मनका लागि पारिदेऊ उज्यालो भनेर बाबा रुन लाग्नुभयो। विहाय पितरौ वृद्धौ न तुम गन्तुमिहारसि रे, बुढा भएका बाबाआमा छोडेर तिमी जान पाउँदैनौ। वत्सा आहुति मित्रम वेद अध्ययन हेतवे, तिम्रा सबै साथीहरू आउन बाबा पढ्न जाउँ, वेद पढ्न जाउँ भनेर बोलाइराखेका छन्। एक दिन नपढ भन्दा पनि टेर्दैन थियौ, आज तिमी नपढिकन किन चुप लाएर बस्छौ? तिमीलाई गुरुहरू पनि पढाउँछौँ भनेर आइराख्नु भएको छ, अब तिमी चुप लाएर किन बसिरहन्छौ? हे कथम सुब्दोषी साम्प्रतम कति सुछौ हे मेरो बाबु भनेर बिचरा ती बाबा र आमा अला विलाप गर्दै त्यो मरेका छोराका लागि जिउँदो छोरो झैँ गरेर अला विलाप गरेर रुनुहुन्छ, कराउनुहुन्छ, भन्नुहुन्छ। हे मेरो बाबु, हे मेरो छोरो, हे मेरो ज्यानको धन हो, हे मेरो बाबु, हे मेरो छोरो, हे मेरो ज्यानको धन, गयौ नि कहाँ यसरी अहिले रुवाई मेरो मन, गयौ नि कहाँ यसरी अहिले रुवाई मेरो मन। हे मेरो बाबु, हे मेरो छोरो, हे मेरो ज्यानको धन हो, हे मेरो बाबु, हे मेरो छोरो, हे मेरो ज्यानको धन, गयौ नि कहाँ यसरी अहिले रुवाई मेरो, गयौ नि कहाँ यसरी अहिले रुवाई मेरो। शुद्ध छौ भने हे मेरो बाबु, शुद्ध छु म पनि, ओ शुद्ध छौ भने हे मेरो बाबु, शुद्ध छु म पनि।
उड्दछौ भने मेरो बाबु उड्दछु म पनि, उड्दछौ भने मेरो बाबु उड्दछु म। बोलाउँ कति चिच्याउँ कति सुन्दैनौ पटकै, हो कति चिच्याउँ कति सुन्दैनौ पटकै, सुन्दैन किन प्राणको डोरी भएर चटकै, छिन्दैन किन प्राणको डोरी भएर चटकै। बोलाउँ कति चिच्याउँ कति सुन्दैनौ पटकै, हो बोलाउँ सुन्दैनौ पटकै, सुन्दैन किन प्राणको डोरी भएर चटकै, छिन्दैन किन प्राणको डोरी भएर चटकै। कराउँ कति चिच्याउँ कति बिलौना कति गाउँ, हो कराउँ कति चिच्याउँ कति बिलौना कति गाउँ। हे मेरो बाबु यो तिम्रो मुहार कहाँ मैले देख्न पाऊँ, हे मेरो बाबु यो तिम्रो मुहार म कहाँ देख्न पाऊँ, बाबु म कहाँ देख्न पाऊँ, बाबु म कहाँ देख्न पाऊँ। भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले बारम्बार पुकार गर्नुभयो, बारम्बार भगवान परमात्मा प्रभु श्री अब आफ्ना छोराको लागि सम्झना गर्नुभयो, मेरो बाबा मेरो राजा। एकछिन कथा सकौँ, एक अध्याय कथा मात्रै। जब यस्ता प्रकारले भगवान परमात्मा भक्तवत्सल भगवान की। र जब यस्ता प्रकारले बारम्बार भगवान परमात्मा प्रभु श्री हरिका लागि सम्झना गर्न लाग्नुभयो अनि आफ्ना छोराका लागि सम्झना गर्दै भन्नुहुन्छ, मेरो बाबा कति अब गरौँ कति चिच्याउँ, अब तिमीलाई छोडेर म जान, त्वं विहायं न गच्छामि गृहे किं मे प्रयोजनम, तिमीलाई छोडेर म घरमा पनि जान्न, घरमा गएर के हुन्छ र। शून्यारण्यमिवाधैव तुदृते सदन मम, मेरो लागि यो घर पनि शून्य वन जस्तै बराबरीको बनेको छ। वनेपि नैव गच्छामि गमने किं प्रयोजने, वन पनि म जाँदिनँ किनभने जानुपर्ने काम पनि केही पनि छैन।
छैन।
फलमिलं प्रियस्तम, फलफुल कति प्यारो मानेर तिमी खाने गर्दथ्यौ, तिम्रा लागि भनेर फलफुल ल्याइदिएछ, किन अब वास्ता गर्दैनौ।
फल यस्तो प्यारो मानेर गर्दैनौ।
न मया चरितम गरिहम ब्रह्म हत्या न कृतम, मैले गर्न नहुने काम पूर्वजन्ममा के चाहिँ गरेछु, मैले कसको मन दुखाएछु, कस्तो ब्रह्महत्याको पाप गरेछु क्यारे पूर्वजन्ममा।
नमया गरिहं गरेछु, मैले कसको
केन कर्म विवाहेन पुत्र मे निधनं गत, मेरो किन चाहिँ कर्म बिगारेका कारणले गर्दा आज मेरो छोरो मऱ्यो होला भनेर। अहो धाता किमे तावत फलम लब्ध त्वया महोदय, हे विधाता हे ब्रह्माजी, तैँले कस्तो मलाई फल दिएसी। लोचनम मम दिनस्य वृद्धस्य कृश निर्दय रे, म बुढाको आँसु निचोरेर त कति चाहिँ तेरो तिर्खा मेटेला रे।
मेरो आँसु निकालेर त आँसु पिएर त कति चाहिँ तिर्खा तेरो मेटेला।
मेरो आँसु निकालेर आँसु पिएर भेटेला।
म जस्तो को आँसु निचोरेर खाएर तिर्खा मेट्नुभन्दा बरु मलाई मारेर मासु खान बरु तेरो तृप्ति मिल्छ।
म जस्तो आँसु निचोरेर खाएर भन्दा बरु मलाई मारेर मासु खान बरु तेरो तृप्ति मिल्छ।
वृद्धस्य आकृष्य निर्दय, म जस्तो बुढाको धन मेरो छोरो मारेर साह्रै निर्दय तैँले किन भने?
बुढाको मेरो छोरो मारेर साह्रै पनि सबभन्दा ठुलो धन भनेको यही बालक थियो।
निर्धनीको सबभन्दा ठुलो धन भनेको यही बालक थियो। हामी दुईजना गरिबको सम्पत्ति भनेको यही थियो।
यही थियो।
गरिबको सम्पत्ति भनेको सन्तति हो।
गरिबको सम्पत्ति भनेको सन्तति हो।
सम्पत्ति कमाउन नसके पनि सन्तति भयो भने सन्ततिले हेर्छन् भन्ने हुन्छ नि त, आश हुन्छ नि।
सम्पत्ति कमाउन नसके पनि सन्तति भयो भने सन्ततिले आश।
सम्पत्ति कमाउन नसके पनि गरिबको लागि सम्पत्ति भनेको सन्तति हो।
सम्पत्ति कमाउन नसके गरिबको लागि सम्पत्ति भनेको सन्तति हो।
तर त्यो सन्तति भएको एउटा सम्पत्तिलाई पनि तैँले लुटेर के चाहिँ अब जितेको कुरा त गर्व गर्छ, के घमण्ड गर्छस् त?
सम्पत्ति भएको एउटा सम्पत्तिलाई पनि तैँले लुटेर अब
हरतते कथम लज्जा जायते नै कुदरती, तँलाई लाज लाग्दैन?
लाज लाग्दैन?
गरिबको सम्पत्ति लुटेर ठुलो भई मन ठान्छ होला होइन भनेर यस्ता प्रकारले अब गाली गलौज गरेर भगवानका लागि गाली गलौज गर्न पो लागे।
गरिबको सम्पत्ति ठुलो भई होला होइन भनेर यस्ता प्रकारले अब गाली गलौज गरेर भगवानका लागि गर्नको लागि
सर्वतम सदयस्तम भई मही निर्दयताम गद, संसारलाई त दयालु भगवान भनेर चिनिया छ, मेरा लागि चाहिँ त किन यस्तो प्रकारको निर्दय बने भने पापी दैव भनेर यस्ता प्रकारले दैवलाई गाली गर्दछन्।
मेरा लागि प्रकारको बने पापी दैव प्रकारले
कुत्रम अब म कहाँ जाउँ, यो सारा धरतीमा सुकेको धरती पानी परेर हराभरा होला रे,
अब धरतीमा सुकेको हराभरा होला रे,
नफुलेको ठाउँमा फुल फुलेर हराभरा होला रे।
हराभरा होला रे।
अब पानी परेर यो सबै धरती राम्रो होला, तर मेरो मरेको छोरो मैले देख्न पाउँदिनँ, मैले भेट्न पाउँदिनँ।
होला,
म जहाँ गए पनि जुनसुकै ठाउँमा गए नतम देशम प्रपञ्च यत्र पुत्र मेतम लभे, मेरो छोरो मरेको छोरो भेट्ने भएदेखि म जुनसुकै ठाउँमा पनि म जान सक्छु भनेर ए बाबु तिमीलाई यसो अब छातीमा टाँस्न मात्रै पायो भने पनि मेरा भित्र मनमा भएका ताप र पापहरू सम्पूर्ण नष्ट हुन्छन्।
मेरो छोरो छातीमा
हे वत्स, अब तिमी के गर्दैछौ अब भनेर यस्तै प्रकारले पिरमान्न लाग्नु हो। तिम्री आमा कुररी भनेको न्याउली चरी चाहिँ रोए चाहिँ गरेर तिम्री आमा रोइरहेकी छिन्, तिमी किन सुत्दैनौ मेरो राजा?
राजा
अब छोडेर आफ्ना बाबुआमालाई छोडेर तिमी कहाँ जाँदैछौ? यो काम नगर। तिमीलाई सम्झेर तिम्रो मनोहर शब्द सुन्न पाएदेखि मलाई कति आनन्द हुन्थ्यो।
सम्झेर मनोहर शब्द
किन टुक्रा टुक्रा भएर मरिँदैन भन्ने यस्तै प्रकारले अब पिरमान्न लाग्नु भयो।
प्रकारले लाग्नुभयो।
र भगवान परमात्मा
र भगवान परमात्मा
जब यस्ता प्रकारले भगवान परमात्मा प्रभु श्रीहरिले अनि भन्नुहुन्छ यतिखेर, मन्ये सुधा मन्यम किल कौशलेन्द्रम एकाननम दाशरथौ प्रयाते दधारनोसुं सुतताप दग्धो धिङमां सुतस्य प्रलये नष्टम।
श्रीहरिले भन्नुहुन्छ यतिखेर
अरे बरु कौशलेन्द्र भनेको महाराज कौशल देशका मालिक, अयोध्याका मालिक भगवान
भगवान
रामचन्द्र हुनुहुन्थ्यो। भगवान रामचन्द्र म अबलाई साह्रै अप्ठ्यारो परेको हुनाले भगवान रामचन्द्र वनमा जाँदाखेरि दशरथले हाराम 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 भन्दा भन्दै उहाँको प्राण भुरुक्क गएको थियो पिरका कारणले गर्दा। तर म अभागीलाई काल किन आएन अरे। रामजी छोरो वनमा जाँदाखेरि पनि उनका पिताजी दशरथलाई काल आयो, मेरो छोरो मर्दा पनि मलाई किन काल आउँदैन रे।
आयो
हे गोविन्द, हे विष्णु, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे भगवान दयालु, माम भाइ पुत्र नल ताप तप्तम भनेको मलाई चाहिँ मेरो चाहिँ उद्धार गरिबक्छु, मेरो उद्धार गरिबक्छु, मेरो रक्षा गरिबक्छु।
भनेको मलाई
देवादिदेव अखिल लोकनाथ, हे देवाधिपति हे भगवान, संसारका मालिक तिमी छौ।
भगवान संसारका मालिक
अब यस्ता प्रकारका भगवान ब्रह्मा आदि तव नद पादपीठ माम भाइ पुत्र नल ताप तप्तम, ब्रह्मा आदि गरेका सारा देवताहरू पनि तिमीले ध्यान गर्दछन्।
भगवान
आज तिमी चाहिँ मलाई किन पीडा दिन्छौ भगवान?
भगवान मलाई पनि
मलाई पनि यसो एकचोटि माया दयाले हेर्ने गर भनेर पुकार गर्नुभयो।
भक्त वत्सल भगवान गरेछु पुकारा, भक्त वत्सल भगवान गरेछु पुकारा, भक्त वत्सल भगवान गर्छु पुकारा, भक्त वत्सल भगवान गर्छु पुकारा, भक्त वत्सल भगवान। शोकमा डुबाउँछौ मलाई किन रुवाउँछौ, शोकमा डुबाउँछौ मलाई किन रुवाउँछौ, भक्त वत्सल भगवान गर्छु पुकारा, भक्त वत्सल भगवान गर्छु पुकारा। शोकमा डुबाउँछौ मलाई किन रुवाउँछौ, शोकमा डुबाउँछौ मलाई किन रुवाउँछौ, भक्त वत्सल भगवान गर्छु पुकारा, भक्त वत्सल भगवान। मलाई किन रुवायौ जहाजै नै डुबायौ, मलाई किन रुवायौ मेरो जहाज डुबायौ, भक्त वत्सल भगवान गर्छु पुकारा, भक्त वत्सल भगवान गर्छु। मलाई किन रुवायौ मेरो जहाज डुबायौ, मलाई किन रुवायौ मेरो जहाज डुबायौ, भक्त वत्सल भगवान गर्छु पुकारा, भक्त वत्सल भगवान गर्छु पुकारा, भक्त वत्सल भगवान गर्छु पुकारा, भक्त वत्सल भगवान गर्छु पुकारा। हरे भक्त वत्सल भगवान की। सठो मदान्यो भविता न गोपी, म जस्तो स्वाट चाहिँ यो संसारमा कोही छैन छैन। किनकि मैले हजुरका लागसँग मैले घमण्ड गर्नु हुँदैन थियो, हजुरले मेरो मेख मारे अरे। किनकि हजुरलासँगको मैले भक्ति गर्दा हजुरले छोरो चाहियो भनेर मैले भने, छोरोभन्दा बाहेक जे माग्छौ म त्यही दिन्छु हजुरले भन्नुभयो, मलाई अरू चाहिएकै छैन। पानी तिर्खा लाग्यो मलाई पानी दिनु न भनौँ भने बाबु पानी छैन मोही खाएर जानु भनौँ भनेदेखि त्यो पानीको तिर्खा मोहीले मेटिन्छ र? आफ्नो खान मलाई छ पानी जतिसुकै मोही खुवाओस् न, त्यो पानी नखाइकन मोहीको तिर्खा मेटिँदैन। त मैले पनि मागेको थिएँ पानी, हजुरले खा भन्नुभयो मोही, मैले त्यो कुरो मानिनँ। आज मैले छोरै चाहियो भनिसकेर धेरै ढिबी गरे हुनाले तर छोरो छैन भन्नुभएको थियो। त्यो छोरो नभएको छोरो जन्मिसकेपछि तँलाई हर्ष शोक पर्छ भनेको थियो। मैले त्यो कुरो पुत्र त होला तर पुत्र सुख छैन भनेको थियो, मैले त्यो कुरो बुझ्दा पनि बुझिनँ। मैले दिन्न भनेको कुरो यसले ढिबी गरेर मागो रे भनेर हजुरले पक्कै पनि प्रभु मलाई मेख मार्दै आउन सक्छ। म अभागीमाको भाग्यमा नभएको वस्तु मैले पाउन खोजिछु, म मूर्ख हुँ, अब के गर्नुपर्छ त्यही गर भगवान भनेर बारम्बार ती सुदेव नामरेका ब्राह्मण रुनुभयो।